आज चाहिँ हामी चाहिँ ल थाप्न जाने है, थाप्न। ए टक्क लोकल कुखुराको मासु खाने हो आज चाहिँ।
ल ल ल। आजभोलि के होला यो फेसन?
भ्लग।
ल ल बाबु।
द्वार हो है यो चाहिँ, विश्व प्रसिद्ध रुदे मन्दली चुरा बराजु प्रवेशद्वार। पूजा गर्न लागि है। हजुर। निकै आउँछ पूजा त है। हजुर। निकै आउँछ पूजा त है। मन्दली बराजुको मन्दिर चाहिँ यो हो। यो चाहिँ पुरा कम्पाउन्ड घेरे है। यो चाहिँ जेठा बराजु, यो चाहिँ जेठा बराजु हो। गेट खुलेको छैन, यहाँ पूजाको पनि टाइमिङ छ है। यो रसिद कति प्रति गोटा हो कि कसरी हो यो?
प्रति गोटा।
गोटा, गोटाको अनुसार।
गोटा भन्नाले कुखुराको गोटा।
कुखुराको गोटा। अनि ऊ बङ्गुरहरू, ए, चोचेहरू पूजा गर्दा छुट्टै हुन्छ होइन यसको?
चोचेको यस्तो छ, कुखुराको 2500 के अरे अन्त?
हजुर, हजुर।
एउटाको। सुँगुरको 100। अनि खानेपानी फेरि सुँगुर ल्याउनेको 100 लिन्छ, कुखुरा ल्याउनेको 50।
मलाई पनि भनेको 20,000 पहिल्यै तिर्ने।
नाम भन्नु त दाजु। हजुर?
एउटा पनि आएन भने त्यतिकै त्यो लिएर के फाइदा?
बुधबार र शुक्रबार होइन यो? शुक्रबार यो नाटले।
दाजु। कहाँको हो? कहाँको?
नाटले चाहिँ सधैँ चाहिँ हुन्न नि त यो नाटले। नाटले चाहिँ खासमा यो नाटले भनेको चाहिँ अलिक बुझेको छैन कि। नाटले चाहिँ त्यो के अरे तिथिहरू मिल्नुपर्ने हो कि?
एकछिन है भाइ, म लेखेर भ्याएर है। दुईवटा हो कुखुरा दाजु? हजुर। नाटले भन्नाले यो त मलाई पनि त्यति जानकारी छैन, नाटले भन्ने पुजारीलाई सोध्नुपर्छ।
नाटले भनेको बाराना हो कि?
बाराना, बारी के भन्छ कि?
हामी चाहिँ अब त्यही त नि, अब ठ्याक्क बुधबार र शुक्रबार त भन्ने भयो।
बुधबार शुक्रबार यस्तो यहाँ कस्तो छ भने सिस्टम, बारनाको सिस्टम अहिले यो नयाँ सालको छुट्टै दिन्छ अन्त। अब खास धार दिने त दुई पटक हो जम्मा, महिनाको पहिले लाग्ने अनि छोड्ने, तुरेको महिनाको तुर्ने लास्ट, अनि यो सुरुवातमा।
त्यही त, हामी त्यही बुधबार र शुक्रबार सधैँ आउँदा चाहिँ नपाउने रहेछ कि यहाँ पूजा गर्न, होइन? कहिलेकाहीँ बाहिर
दुईटा हो। अनि थप कस्तो हुन्छ भने जस्तो भेजा दियो भने त्यो थप, नयाँ सालको थप दिनुपर्छ। अनि फेरि यो दसैँ छुट्टै थप दिनुपर्छ। अनि फेरि यो श्रावण महिनाको फेरि थप छुट्टै दिनुपर्छ भदौमा, त्यसरी थप। नै अनि त त्यही महिनाको खास ऊ त नाटले हुने त दुई हो।
हामी चाहिँ यहाँ बुधबार र शुक्रबार आएर पूजा गर्न चाहिँ सकिन्छ होइन कि? पूजा यो पुजारी नभए पनि।
आफ्नै पूजा गर्न सकियो। अब त्यो त नाटले भन्दा खास गरी दुईटा बार हुने भयो कि,
एउटा।
2 दिन हुने भयो कि, महिनाको 2 दिन हुने भयो कि।
ए, नाटले, खास नाटले चाहिँ महिनाको 2 दिन हुने भयो।
यो नातले भन्नाले धार दिने हो कि वर्षमा?
धार दिने त्यो।
हजुर, यो सरसफाइको जान्छ हजुरको एक महिनाको 8 दिनको 1600, 8 दुना 1600 ठ्याक्क। एक महिनामा 8वटा 4 दुना 8वटा ऊ हुन्छ के र।
हजुर, 1600 जान्छ।
1600 त्यो भयो। अनि यो टिकट काटे बापत उठाएको 25% टिकट काट्नेले लिन्छ।
ए।
अनि त्यसबाट अब कहिले चाबी, ढोका, पानीको जान्छ, पानीको सरदर पानीको जान्छ 5000देखि 6500सम्म महिनाको जान्छ।
पानीको त्यो
यसमा पानी पनि उठाइन्छ नि, उठाउन त होइन, उठाउँदा
पानी पनि उठाउँछ, त्यो उसको तिर्नु पर्छ क्या
यसमै प्लस
हजुर,
खानेपानीको उसलाई।
बिल तिर्नु पर्यो नि।
तिर्नु पर्यो।
त्यो जान्छ त्यहाँबाट। त्यसबाट नपुगे त्यही बचत अलिअलि रहेको बचतबाट फेरि थप गर्ने, कहिले धेर भएदेखि त्यही बचत गरेर राख्ने।
अलिकति यहाँ सफा सरसफाइको बारेमा के यो अलिकति सफा भएन, यो प्लास्टिक जन्य थालहरूलाई युज गर्न निरुत्साहित गरेर अलिकति थालहरू नल्याउने होइन, यो प्लास्टिकलाई चाहिँ अलिकति बन्डेज लगाउँदा कस्तो हुन्थ्यो होला हजुरहरूले, कस्तो लाग्छ होला?
होइन, त्यसको बारेमा हामीले कुरा उठाएकै हो। यो कुरा के हो भने त्यो हामीले प्लास्टिक जन्य वस्तुलाई हटाएर त्यो टपरीको व्यवस्था गर्ने भन्ने यो छलफल भएको हो। गएको वर्षमा यो कुरा छलफल भएको हुन्छ, गर्ने हो त भयो भनेर कुरा त गरियो, तर टपरी कहाँबाट व्यवस्थापन गर्ने भन्ने कुरा भयो।
हजुर,
अब यहाँकोलाई तालिम दिएर मसिन मगाउने भन्ने कुरा भयो। अनि कुरा मात्रै मुखले कुरा त भयो, त्यो लागू गर्न सकिएन।
यस्तो हामीले देख्दा पनि हेर्नु न होइन, यो जताततै प्लास्टिक हो, यो सरसफाइ गरेर जलाउन पनि पर्यो, त्यो गर्दा पनि हानि त पर्छ वातावरणलाई। जसरी भए पनि यसलाई चाहिँ हामीले प्लास्टिक जन्य वस्तुहरूलाई चाहिँ ठ्याक्कै बन्डेजै गराउन त मिल्यो, यहाँबाट हामीले ठ्याक्क ल नल्याऊँ है भनेर भन्दाखेरि चाहिँ सबैले मान्छन् क्या यो कुराहरू चाहिँ। यो पहिले गर्नुपर्ने थियो, अलिक छिटो गर्नुपर्ने भयो। यसको बारेमा चाहिँ अलिकति
त्यसको लागि धेरै पटक भयो कि छलफल भएको, अब हुन्छ त भन्छ, अब समितिहरूले कहिलेदेखि लागू गर्ने त्यो निर्णय अझैसम्म गरिएको छैन।
अब पहिला पहिला हामीले सानो सानोमा भाँडै घरबाट बोकेर आउँथ्यौँ।
टपरीको व्यवस्थापन गर्ने भनेको उहाँ मसलाङतिर कुरा गर्ने हो भन्ने कुरा त गरेको नुनबहादुरले हुन्छ म कुरा गर्छु भन्ने कुरा गरेर त्यहाँबाट त्यत्तिकै भयो। फेरि दोकानका मान्छेलाई हामीले के भनेको थियौँ भने यहाँ त्यो भाडा दोकान राख्न दिए मान्छेले उसलाई प्लास्टिक नराख्नु, बरु टपरीको व्यवस्था गर्नु न भनेको होइन। यस्तो टपरीको व्यवस्था गर्न पनि अब मैले यत्रो दोकान गरेको छु, टपरी ल्याउन पनि खोज्न कता जाने हो, हजुरहरूले यस्तो सम्पर्क गरिदिए मैले टपरी बेच्छु, त्यो प्लास्टिक बेच्दिनँ भन्ने कुरा पनि भएको
कुरा त सबैको राम्रो रहेछ, समन्वय गरेर यसलाई तत्काल लागू गऱ्यो भने चाहिँ अलिक राम्रो हुन्थ्यो होला है।
समन्वय भएन। त्यो चाहिँ हामीले यो 30 गते छलफल हुन्छ क्या, 30 गते बैठक बस्छ, त्यतिखेर छलफल गरेर यो कुरा तत्कालै लागू गर्ने गरी गर्नु होला नि।
यस्तो भित्रभित्रसम्म छ, एक दिन मैले सफा गरेको यति ठाउँमा मैले यति धेरै जलाएँ कि यहाँ एकदम भित्रभित्रसम्म प्लास्टिक छ क्या, त्यसले गर्दाखेरिमा त्यो एकदमै छिटो यसलाई चाहिँ
नै यो त 2 वर्ष भयो कि यो कुरा भएको। यो प्लास्टिक जन्य वस्तु प्रयोग गर्न नदिउँ है भने, अनि प्लास्टिक जन्य वस्तु अनि फेरि अर्को फेरि यो आउनेहरूले यो झ्याङ काटेर झ्याङले साह्रै फोहोर गराउँछ कि झन्।
अबको झाङ त बरु फोहोरो भयो भने केही फोहोर भएन, त्यो त कुहेर जान्छ, त्योभन्दा फोहोर त प्लास्टिक हुने रहेछ क्या,
प्लास्टिक फोहोर हुन्छ यो झ्याङले। के भयो भने यो बुट्यानहरू मासिँदै
मासिने पनि त्यो पनि भयो। होइन, त्यसलाई पनि झाङ काट्न नदि
अब प्रत्येक बुधबार शुक्रबार हेरेर आउने जतिले यति यति काटिदिँदाखेरि त अब एक वर्षभरिमा त मास्तिर मास्तिर पुग्छ काट्नलाई।
त्यही त नि, झाङलाई पनि रोक्न चाहिँ सकियो। अर्को कहिले गरे मिटिङ कहिले गरे?
यो 30 गते मासन्तारको दिन 30 गते हुन्छ कि कति गते, यो 32 को महिना होला नि, 32 को महिना भयो, 32 गते चाहिँ होला
असार 30 गते पछि जो मसान्तरमा। ल, त्यो बेला चाहिँ यो कुराहरूलाई चाहिँ
होइन। यो डस्टबिन भयो, डस्टबिन भयो, डस्टबिनको लागि हामीले पालिकामा पराएरै हो यो, ल डस्टबिन चाहियो यहाँलाई भनेको, खै वास्तै गर्दैन
लागु हुने गरेर गर्नुपर्ने भयो। होइन, मैले पनि यो मन्दली बाजुको बारेमा त मैले कुरा चाहिँ प्रदेशमा पनि पुर्याएको थिएँ। यो सबै मन्दली बराजमा चाहिँ ऊ हुने के अरे, के भन्छ, त्यो गर्नुभन्दा अगाडि के हुन्छ नि त, यहाँ यति यति गर्नु पऱ्यो भनेर त्यो जस इस्टिमेट चाहिँ गरिरहेछन् चाहिँ, त्यो चाहिँ।
इस्टिमेट भएको हो, पोहोरै हो इस्टिमेट भएको, सबै उ भयो। तर योजना खै कहिलेदेखि लागु हुन्छ थाहै छैन।
मेन कुरा चाहिँ मैले चाहिँ यहाँ मेन पूजा सुरु भयो।
बजेट हाल्ने।
नौसरी नजाने
यहाँ भित्र जाँदा चाहिँ जुत्ता बाहिरै काटेर जानुपर्छ।
गुवा लामो छ आला के नुङ्गे।
यसरी निस्केर यहाँबाट तल झर्ने बाटो छ। यहाँ चाहिँ हामीले टाँकीको माग गरेको छौँ है, टाँकी बनाउने ठ्याक्क यहाँ झर्ने बाटो छ, यसरी जानु मिल्छ है। यही हो, यो मन्दली बराजको वन हो यो। निकै धेरै क्षेत्रफल ओगटेको छ यो वनले चाहिँ। यहाँ चाहिँ पूजा गर्नुभन्दा अगाडि पुजारीहरूले सामानहरू यताउता, ध्वजाहरू यताउता मिलाउने, चोखो निस्तोको लागि यो चाहिँ छुट्टै प्रयोग गरिन्छ है यहाँ चाहिँ। खाने भ्याइसक्यो क्या हो?
पानीको लाइनमा छौँ है हामी, गाइस।
यहाँ पानीको पनि व्यवस्था छ है।
नारायणले अघि भित्र पनि गरे हुन्थ्यो के अरे?
गरेको छु। त्यो काटेको त गरे होइन। ल भाइ, कहाँदेखि आउनुभयो? ज्यामिरे। ए ल। हजुर, बोल्नु न है थोरै।
सबै केटा मात्रै आयो क्या, चरा कुखुरा।
ल, भेना च्याप्प खानु त। खानु न, खानु।
भन।
सर्लक्क भान्सेले अब लास्टमा।
भान्सेले।
चट्ट भाँडा पसेर स्याम। सुत्केरीले खाएको दुध आउँथ्यो।
दुध भनेपछि अब अरू के हो?
अब मुत आउँछ अब।
ल।
ल।
बहुत मिठो होइन? लास्टमा अहिले हड्डी दिन्छ।
झुर्का झुर्का बस्छ।
भात धेरै भएको अघि।
होइन।
कमै हाल्ने। ल।